इटरीमा रेल चालु भइसकेको छ है। आइसक्यो आइसक्यो, हान्दैला है हान्दैला। साथीहरू, पवन सरसँग भेट्यो, खुसी लाग्यो होइन। अहिले चाहिँ म यहाँ त लौकी आएको छु। पवन सर चाहिँ अब भनौँ न उहाँको युट्युबमा समस्या भएर यसो उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, त्यहाँबाट यति हामी घनिष्ठ पनि भइयो होइन सर?
एकदमै। अनि हामी उज्जवल सरलाई मैले धेरै दिनदेखि सर आउनुहोस्, हुन त हामी अनलाइनमै सरसँग कामहरू भइहाल्छ हाम्रो। सरले एकदमै मेरो युट्युब च्यानललाई निकै नै ब्याक सपोर्ट पनि गर्नुभएको छ। प्राविधिक कुराहरूलाई उहाँले सहयोग नगरिदिएको भए सायद आज मेरो युट्युब च्यानलबाट म अर्निङ गर्न धेरै गाह्रो हुन्थ्यो मलाई, किनभने मेरो एडसेन्स एकाउन्ट बिग्रियो। एडसेन्स एकाउन्ट पनि सरले ठिक गरिदिनु भयो।
हजुर।
त्यसपछि धेरै त्यस्ता प्राविधिक कुराहरू सरले गरिदिनु भयो। आज सरलाई एउटा सानो मेरो युट्युबको केही प्राविधिक सुझाव सल्लाहहरू सरसँग लिनु थियो र केही त्यस्ता कुराहरू छ, जुन कुराहरूको लागि मैले सरलाई धेरै रिक्वेस्ट गरेर बोलाएँ। आज उज्जवल सर आउनुभयो, एकदमै खुसी लाग्यो। कोशी गाउँपालिकामा स्वागत छ सरलाई।
ठिक छ, हस् सर।
हामी यहाँ इक्वा बोट जाँदैछौँ, Aqua resort.
हजुर। यस सर।
आज हाम्रो यहाँ यो कोशी गाउँपालिकाको एउटा एकदमै पर्यटकीय स्थल पनि हो अनि कोशी टप्पु वन्यजन्तु आरक्ष, त्यहाँ हामी छौँ।
अब सर प्रख्यातै थाहा होला पक्कै पनि। हजुर।
अब इक्वामा यहाँ हाम्रो खाना खाने कार्यक्रम रहेछ।
ल ठिक छ।
अनि त्यसपछि हामी फेरि अर्ना पोइन्ट, एलिफेन्ट, विभिन्न क्रोकोडाइल पोइन्टहरू केही ठाउँहरूमा घुम्नेछौँ।
देखाउँदै गर्छु म भ्लगमा, भेटौँला। हजुर। हस्,
त्यो पनि सही भन्नु
त्यो पनि कुरा हो सर।
होइन, जस्तै कि
पवन सरले यति मिठो र राम्रो ठाउँमा ल्याउनु भयो मलाई होइन, खाना खानको लागि। एउटा एक्वा रिसोर्ट भन्ने रहेछ, कस्तो दामी स्टाइलमा बनाएर रहेछ कि। यो एक्वा बर्ड्स रिसोर्ट भन्ने रहेछ, कोशी टापुमा हो यो। हामी चाहिँ अब यहाँ यसो खानासाना खाएर भ्रमणको लागि, घुमघामको लागि यसो निस्कन्छौँ भनौँ न। पोखरी पनि ठाउँ ठाउँमै छ है, पुरै जङ्गल क्या। यो चाहिँ कोसीको माछा अरे, कोसीबाट निकालेर ल्याएको माछा हो, फ्रेस माछा, स्वाद पनि दामी रहेछ होइन। खानेकुरा भइरहेछ, क्रम जारी छ। क्या दामी हावा क्या, नेचरको छेउमा बसेर खान पाउँदा छुट्टै मजा आउने क्या, विदेशीवाला भाइब्स आउँछ।
अब अरू जनावरहरूको साटो हाम्रो लागि चाहिँ यो चाहिँ त्यहाँ थपिदिनु भयो भने हामीलाई चाहिँ राहत हुन्छ। यहाँ चाहिँ आरक्स भनेपछि अलिकति मलाई अनौठो के लाग्यो भने यो कोशी चाहिँ कटान गर्दाखेरि हुन्छ, कति वर्ष भइसके यो निकुञ्ज आरक्स वनको भन्दा।
यहाँका बासिन्दा पनि र स्थानीय सञ्चारकर्मी पनि, मैले खासै म ठुलो भन्दिनँ, म सानो एउटा सटिक कुरा के भन्न चाहन्छु भने पछिल्लो वर्षदेखि कोशी टप्पुको जङ्गलमा भेटिएका टुरो हात्तीका बच्चाहरू अहिलेसम्म दुर्भाग्य नेपाल सरकारले मात्र कोशी टप्पुमा होइन अन्य ठाउँमा यसरी टुरो भेटेका बच्चाहरू बचाउन सकिएन। अस्ति भर्खर उपहार गलीलाई पनि बचाउन सकिएन। सायद यसमा अर्को पनि कारण होला, किनभने उसले आफ्नो आमाको दुध नपाएर प्राय हात्तीको बच्चाहरू मर्ने गर्छ भन्ने कुराहरू सुनिएको छ। तर मैले अस्ति एउटा अन्य देशको कुराहरू रिसर्च गरेँ, अन्य देशहरूमा सयौँ टुरोको हात्तीको बच्चालाई वर्षेनी बचाउने सकिया छ, तर हाम्रो देशमा दुर्भाग्य खै किन होला? माननीयज्यूहरू हुनुहुन्छ, यो विषयमा विशेष तपाईँहरूले पहल गर्नुहोस्, किनभने अब फेरि आउँदैछ समय, कयौँ टुरो हात्तीका बच्चाहरू यहाँ भेट्छन्।
बचाउन सकिएन। अर्को कुरा, बर्खायाम आउँदैछ। अब नेपालको एउटा हिन्दूहरूको मात्र होइन, सबैले गाई माता भनेर एउटा आफ्नो धार्मिक रूपले पनि हेर्ने गरेका छ। हाम्रो राष्ट्रिय जनावर पनि हो। प्रत्येक सावन भादोमा सयौँ गाई माता कोशीबाट बगेर कहाँ जान्छ र कोशीमा कतिले त्यसलाई निकालेर विभिन्न अन्य युजमा पनि प्रयोग गरिएको भनेर प्रमाण पनि भेटिया छ। अस्ति भर्खर मैले पनि एउटा गाई मातालाई उद्धार गरे हौँ कोशी टप्पुबाट। त्यति बेला हाम्रा आदरणीय नेपाल आर्मीका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। हजुरहरूले यो कुरा, किनभने त्यो कोशी टप्पुमा नेपाल प्रहरीलाई पनि छिर्न दिँदैन बिना एथराइटको। त्यहाँ चाहिँ हजुरहरूले एउटा विशेष रणनीति लाएर कसरी हुन्छ अबको समयमा विशेष निगरानी, त्यो गाई यदि बगेर आयो भने र अन्य जनावर पनि, गाई मात्र होइन अन्य जनावरहरू पनि बगेर आयो भने उहाँहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, एउटा ठाउँ बनाएर कसरी राख्न सकिन्छ र पछि नेपालको नियम कानुन अनुसार कोड अफ कन्डक्ट मरेर त्यो गाईलाई कसरी उद्धार गर्न सकिन्छ, त्यो चाहिँ एउटा गर्नुहोस्। अब आइसक्यो समय। अब तेस्रो कुरा म अरू केही भन्दिनँ। यहाँ वर्षौँदेखि प्रयोगशाला छ, एउटा प्रयोगशालामा गएर अनुगमन गरेर गर्दा हुन्छ प्रयोगशालाको अवस्था के छ। यत्रो कोशी टप्पु यहाँ अहिलेसम्मको वैज्ञानिकले पनि गणेश महाराजको त्यो मस्तिष्कलाई प्रमाणित गरेको रहेछ। यति बुद्धिजीवी गणेश महाराजको मस्तिष्क यहाँ छ, लोप हुँदैछ त्यो मस्तिष्क। सायद अब 4-5 वर्षपछि त्यो मस्तिष्कको अवस्था के हुन्छ सायद भन्नु पर्दैन, प्रयोगशालामा गएर निरीक्षण गर्दा हुन्छ। रह्यो अस्ति उहाँ सरले भने जस्तै जति जे गरे पनि यही हो, वर्षमा एकचोटि सुझाव सल्लाह लिने हो दिने हो, पछि जहाँ जाँदा कहाँ बगाउने हो त्यो कुरा हुँदैन। कोशी टप्पु भनेको हाम्रो लागि मात्र होइन, यस देशको एउटा ठुलो एउटा हाम्रो एउटा गहना हो। तर बाहिरको पर्यटक आयो भने एकचोटि जो पर्यटक कोशी टप्पु घुमिसक्यो, म लेखेर दिन्छु दोहोऱ्याएर त्यो जिन्दगीमा आउँदैन। तर चितवन जान्छ, तर चितवनभन्दा राम्रो कोशी टप्पुको भौगोलिक अवस्था, पर्यटनीय अवस्था यहाँ यदि चाह्यो भने यहीँ फेवाताल जस्तो यहाँ डेकोरेट गर्न सकिन्छ। तर करोडौँ खरबको लगानी गरेका छ, त्यो लगानीमा पनि कहाँ के भइरहेछ सबैले हामी बुझेकै छौँ, के के हुन्छ भन्ने कुरा। अब प्रमाण दिनु पर्दैन, दिनु पर्यो भने म प्रमाण पनि राखेको छु। हो, यो कुरामा अलिकति मान्यज्यूहरू पहल होस्। अब अहिलेको हाम्रो वार्डन साहेब आउनु भएको छ, मैले सुनेअनुसार वार्डन साहेबले अलिक विशेष पहल थाल्नु भएको छ अरे। अब यसमा चाहिँ यो जङ्गली जनावरको आतङ्क यो जति भने पनि के हुँदैन, हामी पनि मानव कम छैनौँ, आफ्नो गाई भैँसी उहाँ छोडिदिन्छौँ भने उता आउँछ नि हामीनिर। त्यसैले हामी पनि सचेत हुनुपर्छ, आफ्नो जीव जन्तु पाल्तु जनावरहरूलाई जङ्गलमा छोड्नु हुँदैन। हामी त्यहाँ छोडिदियौँ भने त्यहाँको जनावर त हामीनिर आउँछ। तर मध्यवर्ती क्षेत्रको मात्र जनता कोशीको जनावरसँग पीडित छैन। यहाँ मध्यवर्तीका मैले यहाँ सरहरूलाई हेरिरहेको छु, मध्यवर्ती भन्दा पनि उता पश्चिम जानु, के अरे उता दक्षिणवर्ती क्षेत्र, के अरे उता हाम्रो 5 नम्बर वडातिर जानुभयो भने त्यो मध्यवर्तीमा पर्दैन। वर्षेनी त्यहाँको जङ्गली जनावरहरू त्यहाँ जाने गएर बाली खाइदिने, अनि यहाँको स्थानीय सञ्चारकर्मी भएको नाताले मलाई फोन गर्छ, सर हाम्रो बाली खाइदियो, खोइ त एउटा समाचार लेखिदिनु पऱ्यो, मिडियामा ल्याइदिनु पऱ्यो भन्नुहुन्छ। अनि हामीलाई यहाँ वार्डन साहबले सोद्धा मध्यवर्तीको बालीमा हामीसँग सिस्टमै छैन, अब त्यसलाई कसरी क्षतिपूर्ति दिनु भने इलिगल रूपले त्यसको घर फल्ना वडामा बनाइदिनु पऱ्यो, त्यसको लाल पूर्जा फल्ना वडामा बनाइदिनु पऱ्यो, त्यो हिसाबले हुन्छ। त्यो किसानहरू पनि पीडित हो, उहाँहरूलाई कसरी नियममा हुन्छ त्यो पनि एउटा अलिकति त्यो गरिदिनु पऱ्यो। र अब हामी सरहरूलाई यही भन्छौँ, कोशी टप्पुलाई संरक्षणको लागि तपाईँहरूले विशेष एउटा भूमिका निर्वाह गरिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार। ल सर भिडियो
सुरमा टाउको ठोकाउनु। त्यो
जानु, नजिकै जान्न।
आज एकदम नयाँ अनुभव भएको छ, यस्तो ठाउँमा आउन पाइयो होइन।
उहाँ त जहिले पनि आउनु,
पवन सरलाई धन्यवाद।
उहाँ त फेमस छ नि।
धन्यवाद छ पवन सरलाई एउटा यो अवसर दिनुभएकोमा होइन, आशीर्वाद दिन पाइयो, त्यही ठुलो कुरा हो।
यो भिडियो भइरहेछ है सर। आशीर्वाद दिया त। ए ल भयो भयो, हुन्छ सबै ल हुन्छ।
पानी परेछ, अहाँ सब भिज नै जेबै।
नै।
ल्याउँ तपाईँको फोटो खिचिहाल्छु।
हेरिरहेको छ बिचरा। यहाँ एउटा रहेछ पर, ओ पर होइन कोसी अर्ना पोइन्ट यही हो मेन
यो अर्ना पोइन्टै हो, तपाईँ हेर्न सक्नुहुनेछ जङ्गली अर्ना। यो चाहिँ अर्ना हो, कोशी टप्पु बनाउने द्वारको। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ अर्ना, अर्ना है। हाम्रो सर उहाँ हामीसँग आउनुभयो, खै पनि फेसबुकमा दिपक त थाहा, हाम्रो दिपकजी हुनुहुन्छ कोशी टप्पुको हाम्रो, उहाँ चाहिँ हामीलाई गाइड गर्ने आउनु भएको छ।
हेलो, दीपक कुमार यादव।
उहाँले अर्ना पोइन्टमा ल्याइदिनु भयो, ठ्याक्कै हामीले अर्ना पनि हेर्न पाएको छौँ।
नजिकै।
दिपकजी खुसी लाग्यो तपाईँले अर्ना देखाइदिनु भएकोमा।
हस् हस्, तर अब पानीको मौसम
ठिकै छ।
गाडी लिएर आउँदा हुन्थ्यो हामीलाई गाडीले बिच। तर अब यहाँ जागिरे भइसकेपछि केही हाल्न मिल्दैन। यहाँ मैले पनि दुईचोटि कारबाहीमा परिसकेको छु।
यहाँ कोशी टप्पुमा
बाघहरू चितवनमा एउटा बाघहरूको हाल्ने, यहाँ चाहिँ यहाँ एउटा हात्तीको यो समुदायको विषयमा हाल्ने
ए सोसल मिडियामा
काम पनि भइरहेको छ। पानीको पनि
कोशीको तटबन्ध फुटेको
फुटेको ठाउँ
निरन्तर त्यस्तै रहेछ।
ठाउँ। नमस्कार, म हुँ पवन रौनियार। कोशीको तटबन्ध 2065 साल भादो 2 गते फुटेको ठाउँ यही हो। तपाईँ हेर्न सक्नुहुनेछ। आराम से लान, कोनो हड़बड़ नहीं छ।
रोकिदिएको
वो हम काट लेबे, तू टेन्सन देला न।
यी कटि गेल भिडियो
तू हिल्ला नहीं हिलबो न, एके जगह रह न लोकेशन।
एना करके ल शुरू से
हाँ एके जगह रह। तो हम जना जना उंगली देबे, हम जना जना उंगली देखबे, तू ओना ओना घुमा दे,
हम बढ़िया से बनाबे भिडियो तो
नहीं तो ओना में अति कटि जाइ छै क्या।
ल शुरू से।
नमस्कार, कोशीको तटबन्ध फुटेको ठ्याक्कै ठाउँ यही हो। यहाँ हेर्न सक्नुहुनेछ 2065 सालतिर यो कोशी यसरी बगेको थियो, यसरी तोड्दै यो बाँधलाई, यो स्पर्शलाई तोड्दै यो मानव बस्तीमा यो कोशी नदी पुगेको थियो। यो कोशी नदीमा पानी आउने छ, आउनेछ, यो रियालिटी हो। प्रत्येक वर्ष बर्खायाममा यहाँसम्म भएको छ। तराईको पानीले कुनै असर गर्दैनन् कोशीलाई। खास पहाडतिर यदि पानी बर्स्यो भने कोशीमा पानीको बहाव ह्वात्तै बढ्छ। र के हुने हो त यसपालि सप्तकोशी नदीको अवस्था? विशेष रिपोर्टिङको क्रममा तपाईँहरू माझ म नियमित यही युट्युब च्यानल पवन रौनियारबाट हरेक पल पलको खबर अपडेट हजुरहरूलाई अपडेट गर्नेछु। आज म कुशा बाँधमा छु, अर्थात् यो तटबन्ध 2065 सालमा फुटेको थियो र अहिलेको अवस्था हेर्नुहोस् नर्मल छ। यहाँ अहिले काम पनि चलिरहेको छ, म देखाइदिउँ तपाईँलाई। म क्यामेराम्यान यहाँ हेर्नुहोस्, स्पर्शमा काम पनि भइरहेको छ। पानीको बहाव ह्वात्तै आयो भने पानीलाई घुमाउनका लागि अर्थात् फर्काउनका लागि, पानीलाई पश्चिमतर्फ फर्काउनका लागि यसरी यो
चलिहाल्छ। ल ठिकै छ। जस आजको दिन मेरो एकदम रमाइलो बित्यो, किनभने हाम्रो पवन रौनियार सरले मलाई यता लौकीमा आउनु भन्नुभयो, आयो घुम्यो, रमाइलो भयो होइन। कोशी टापु मजाले घुमाइदिनु भयो सर, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हजुर पनि यसो धरान आउनु होला होइन, त्यहाँ पनि घुमघाम गर्नुपर्छ।
आउँछु म, एकदमै आउँछु म धरान।
अनि उहाँ
तपाईँ कोशीको गेट
सरको एउटा युट्युब च्यानल छ होइन, जहाँ चाहिँ उहाँले अब न्युज सम्बन्धीको भिडियोहरू यो कोशी सम्बन्धीको यही एरियाको राख्ने गर्नुहुन्छ। तपाईँले पनि उहाँलाई यसो सब्सक्राइब गरिदिनु होला। हजुरको च्यानलको नाम के छ सर?
पवन रौनियार युट्युबमा सर्च गर्न साथ आउँछ र त्यो च्यानलमा विशेष भूमिका हाम्रो सरको पनि हुनुहुन्छ, उहाँले पनि एकदमै प्राविधिक कुराहरूको सपोर्ट गरिदिनु भएको छ।
आउँछ। हजुर
पवन रौनियार हो युट्युब च्यानल।
ल ठिक छ सर, धेरै धेरै धन्यवाद छ। अब फेरि पनि भेटघाट हुँदै गर्छ होइन, यही आशा गरौँ है त।
युट्युब।